यो हाम्रो 6 गतेपछि नै यसको प्रचार प्रसार, जनपरिचालन, त्यसपछि हाम्रा विषयहरू, प्रस्तावहरू जनतामा प्रचार प्रसार गर्ने, सम्प्रेषण गर्ने कामहरू सुरु भइसकेको छ। होइन, हामीले संसदीय व्यवस्था एकदमै ठिक भयो, राम्रो भयो, अब यसैमा बस्ने हो भनेर हामीले गएको होइन। हामीले चाहिँ संसदीय व्यवस्था गलत छ र यसलाई जनताको व्यवस्थामा बदल्नको लागि संसदबाट जनताका मागहरू, मुद्दाहरू उठाउनको लागि हामी चाहिँ सहभागी बन्दैछौँ। हाम्रो तयार भइसक्यो, हामीले घोषणापत्र सार्वजनिक गर्दैछौँ, त्यो तयार भइसकेको छ र अध्ययन चलिराखेको छ। खास गरी त्योमा चाहिँ शासकीय स्वरूप अनि प्रतिनिधि सभाको विशेषता, त्यसपछि गएर आर्थिक प्रणाली, त्यसमा चाहिँ लगायत समाज, राज्य, त्यसको अन्तर्राष्ट्रिय सम्बन्ध, पर्यावरण, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका सबै विषयहरूलाई त्यहाँ समेटेर प्रस्तुत गरेका छौँ। संसदलाई हाम्रो शक्तिअनुसार बदल्ने हो, सुधार पनि गर्ने हो, तर मुख्यतः हाम्रो उद्देश्य संसदीय व्यवस्थालाई समाजवादी व्यवस्थामा बदल्नुपर्छ, रूपान्तरण गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। त्यो कुरा हामी संसदमा पनि राख्छौँ। होइन, तपाईँले एउटा गीतै थियो नि, फुलको आँखामा फुलै संसार भने जस्तो गुलाब पनि यो शान्तिको प्रतीक पनि हो, यो प्रेमको प्रतीक पनि हो, यो रातो छ, यो क्रान्तिको प्रतीक पनि हो, होइन? यो भित्रमा धेरै अर्थहरू छ, लाउन सकिन्छ, तर मुख्यतः गुलाब भनेको अहिले चाहिँ एउटा जनताको भावना, देशको चाहिँ आवश्यकता सँग जोडिएको विषय छ यो भनेर। होइन, यसमा धेरै विषय छैन, त्यो 3-4वटा विषय हाम्रो मिलेको छैन। पहिला हामीले समाजवादी मोर्चामा हुँदाखेरि धेरै गृहकार्य छलफलहरू गरेका हौँ र त्यो लगभग लगभग मिल्छ कि भन्ने ठाउँमा पनि पुगेको हो। पछि चाहिँ खास गरी कमरेड प्रचण्डहरू नै हाम्रो भएका छलफलबाट अलिक पछि हटेपछि त्यो चाहिँ अहिले हाम्रो चाहिँ नभएको हो। खास गरी सैद्धान्तिक ढङ्गले, वैचारिक ढङ्गले मार्क्सवाद, लेनिनवाद, माओवादका कुराहरू छ। त्यसपछि गएर त्यसले अख्तियार गर्नुपर्ने आर्थिक नीतिहरू छन्, अनि जीवन पद्धति र संस्कारका कुराहरू छन्, आन्दोलनको कुराहरू छ, होइन? सँगसँगै सङ्गठनात्मक प्रणाली कस्तो हुने भन्ने पनि छ। जस्तो अहिले उहाँहरूको हेर्नुभन्दा त्यो कम्युनिस्ट कुनै एउटा सङ्गठनात्मक ढाँचा हेर्दा पार्टीको कुनै मूल्य मान्यता पनि छैन, केवल मान्छे थुपार्ने र चुनाव जित्नको लागि प्रयास गर्ने जस्तो मात्रै देखिन्छ। त्यो एकता खास एकता जस्तो पनि छैन। त्यसैले हामीले हतार नगरौँ, तर विषयहरूलाई राम्रोसँग पर्गेलेर या पार लगाएर गरौँ भन्ने हाम्रो कुरा हो। र पछि भविष्यमा त्यो विषय नै सकिसक्यो भन्ने त होइन, तर अहिले चाहिँ तुरुन्तै चाहिँ यो चुनावसम्म चाहिँ सम्भव छैन। होइन, यो त हामीले बाहिरी भने कि नेपालमा सरकार छ र भने जस्तो नै छ, यहाँ मानिदिएको जस्तै हामीले त बाहिर भनेका पनि छौँ। एक प्रकारले यो कुशको पण्डित जस्तो हो, यो चाहिन्छ भनेपछि राखिदिएको जस्तो मात्रै हो। यसले चलाएको पनि होइन, यसलाई जनताले चाहिँ छ भन्ने अनुभूति गरेको स्थिति पनि छैन। चुनावै पनि निष्पक्ष हुन्छ कि हुन्न भन्ने मामिलामा चाहिँ नागरिकहरूमा ठुलो एउटा चाहिँ चिन्ता छ भन्नुहोस् न। नेपाल चाहिँ एउटा स्वाधीन, स्वतन्त्र अनि जनताहरूले, युवाहरूले चाहिँ रोजगारी पाउने, शिक्षा पाउने, एउटा सबै खुसीसँग बाँच्ने र नयाँ समाज, नयाँ राज्यको परिकल्पना हाम्रो छ। सायद नेपाली जनताले यो बुझ्नुभएको छ। हामीले पार्टी बनाएको 12 वर्ष भयो। यो 12 वर्षमा हामीले देशको र जनताको हितभन्दा अरू केही पनि हामीले सोचेका छैनौँ। हामी जेल बस्यौँ, प्रतिबन्ध झेल्यौँ, अहिले पनि साथी जेलमा हुनुहुन्छ, घाइते भयौँ, शहीद भयौँ, लड्दै यहाँसम्म आएका छौँ र नेपाली जनताकै सुख दुःख निम्ति सबै कार्य गरेको हुनाले यो पटकको मतदानमा, यो पटकको निर्वाचनमा नेकपा माओवादीका उम्मेदवारलाई जनताले अवश्य माया गर्नुहुन्छ। माया मात्रै होइन, जिम्मेवारी पनि दिनुहुन्छ र त्यो जिम्मेवारी बोकेर हामीले चाहिँ देश र जनताको सेवा गर्न पाउँछौँ भन्ने हामीलाई आशा छ र यसमा चाहिँ जनतालाई सहभागी बन्न सहयोग गर्नको लागि म विशेष विनम्र चाहिँ आग्रह गर्दछु।